फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेषतः आम नागरिकसँग सम्बन्धित नागरिककै चासो, जिज्ञासा यिनै विषयहरूलाई कार्यक्रममा उठाउँदै आएका छौँ र आज संवादको लागि मसँग एकजना नेता हुनुहुन्छ, भर्खरै आएको तर बुलन्द भएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी को झापा जिल्ला कार्य समिति सदस्य सँगसँगै अर्जुनधारा नगरपालिकाको नगर सभापति रुद्रप्रसाद गिरी आज मसँग हुनुहुन्छ। उहाँ कृषि सम्बद्ध व्यावसायिक पृष्ठभूमिमा लामो समयदेखि परिचित व्यक्ति पनि हुनुहुन्छ, सफल व्यक्ति, सफल व्यावसायिक व्यक्ति हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग एउटा सफल व्यवसायीले राजनीति छान्नुपर्ने, राजनीतिक यात्रा तय गर्नुपर्ने अवस्था किन आयो, उहाँ कुन चाहना, कुन सपना, कुन उद्देश्य बोकेर राजनीतिमा होमिँदै हुनुहुन्छ, उहाँले देखेको समृद्धि के हो र उहाँ आबद्ध भएको पार्टी समृद्धिको वाहक कसरी बन्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जुन बाहिर देखिएको छ ठुलो आवाजमा, यो पार्टीभित्रको चुरो के हो, आज कार्यक्रममा खोतल्ने कोसिस गर्छु। लगायत अब संसदीय निर्वाचनको हामी सम्मुखमा पनि छौँ। उहाँ आफै पनि झापा जिल्ला क्षेत्र नम्बर 2 बाट आकांक्षी हुनुहुन्छ प्रतिनिधि सभा सदस्यको लागि, त्यो तय भइसकेको छैन। उहाँको आकांक्षा किन रह्यो लगायत संसदीय निर्वाचन, निर्वाचन पछिको परिणाम, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको हैसियत, निर्वाचन पछाडिको बन्ने हैसियतको आकलन लगायतका विषय उठाउँछु। आउनुहोस्, आजका मेरा अतिथि रुद्रप्रसाद गिरीलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्कार सबै दर्शकहरूलाई पनि।
आराम हुनुहुन्छ?
एकदम धेरै।
तपाईँ त असाध्यै लामो समय व्यावसायिक घराना, व्यावसायिक पृष्ठभूमिबाट परिचित, आफ्नो स्थापित परिचय बनाउनु भएको मान्छे होइन? राजनीतिक यात्रा किन तय भयो? अलिकति सानो पृष्ठभूमि, अलिकति तपाईँको राजनीतिक तय।
म इकोलोजिस्ट हुँ। मैले इकोलोजिस्ट भइरहँदाखेरि 2062 सालदेखि म व्यावसायिक यात्रामा सुरु गरेको। सम्पूर्ण पर्यावरण कामहरूमा अब कृषि लगायतका नेपालका वन जङ्गल बस्तीमा सम्पूर्ण क्रियाकलापहरू जुन गरिन्छ व्यावसायिक तरिकाले, त्यसको म विज्ञता राख्दछु। मैले मेरो कम्पनी पनि त्यही इकोलोजिकल तरिकाले नै व्यवसाय फिट गरेको थिएँ र समय बित्दै आउँदा नेपालको आफ्नो परिस्थिति, नेपालको आफ्नो अवस्थाले गर्दा व्यवसाय पनि डोरिँदो रहेछ। त्यो भइरहँदाखेरि मैले व्यवसायका धेरै फेजहरू बिताउँदै आएँ, तर कहिले पनि मैले त्यो व्यवसायका फेजहरूमा अगाडि चाहिँ मैले सम्मान गर्नुपर्ने पक्ष अगाडि चाहिँ राजनीतिक व्यक्ति अगाडि नराखिकन मैले कहिले अगाडि बढ्न सकिनँ। जुनसुकै कुनै पार्टीको, कहिले कुनै पार्टीको, पालिका तहको, गाविस तहको अथवा जिल्ला तहको अथवा केन्द्र तहको, तर उहाँहरूमा मैले कहिले पनि आजसम्म एउटा मिसन भिजन क्रिएसन भएको सोच भएको व्यक्तिलाई मैले नमस्ते गरेको थिइनँ, पाइनँ मैले।
पछि थाहा भयो तपाईँलाई।
पछि थाहा भयो। र जहिले पनि उहाँहरूको निगाह बेगर मेरो व्यवसाय अगाडि बढ्दैन थियो। कुनै नेपालीको पनि व्यवसाय
तर तपाईँको व्यवसाय त सफलतापूर्वक अघि बढ्यो, त्यसको श्रेय उहाँहरूलाई दिनुहुन्छ?
श्रेय होइन, उहाँलाई म दोष लाउँछु आज, किनकि उहाँहरूले राम्रोसँग लिड गर्नु पर्थ्यो नि त। मैले उहाँलाई दिएको रेस्पेक्टेसन नमस्ते त उहाँले भ्यालु बुझ्नु पर्थ्यो नि त। आखिर गर्नु पर्दो रहेछ, नेतालाई अगाडि लाउनु पर्दो रहेछ, नेतृत्व तहलाई अगाडि लाउनु पर्दो रहेछ। तर उहाँहरूले त्यो बुझिदिनु भएन नि त। यो किसिमको मिसन अगाडि बढ्दा जनताले सुख पाउँछन्, हामी आत्मनिर्भर हुन्छौँ, नेपाली मौलिक उपजहरूले चाहिँ स्थान पाउँछ, हामी परनिर्भर हुनु पर्दैन भन्ने उहाँहरूले बुझिदिएको थियो भने होइन, म व्यवसायी एउटा सफल हुन्थेँ, मैले उपभोक्तालाई सेटिस्फ्याक्सन दिन सक्थेँ नि त। तर म आज उहाँलाई दोष लाउँछु, किनकि उहाँ सक्सेसफुल कार्यकर्ता हुनुहुन्न थियो। त्यसको उपजले गर्दा मैले के गर्नु पर्यो भने म गत वर्षको चुनावमा मैले तयार थिइनँ, गत 5 वर्ष अगाडि चुनावमा म तयार थिइनँ, तर गत स्थानीय निर्वाचनदेखि नै म सिरियस थिएँ। र अब यो देशमा के छ भने परिवर्तन चाहिन्छ। कस्तो परिवर्तन? अब पुरानो भर्सनको विचार लिएर पुराना टेक्नोलोजी लगाएर यो नेपालको समुन्नति सम्भव छैन, सम्भव छैन।
तपाईँलाई सोध्न मन लाग्यो मलाई, म तपाईँको पार्टीमा त आउँछु। हामी नेपाली कुनै न कुनै कोणबाट कसै न कसैले हामीलाई कुनै पार्टीको बिल्ला बिराउँछ, यो हाम्रो संस्कार या नियति हो। जीवनको यो कालखण्डसम्म तपाईँले कुन पार्टी, कुन नेतासँग बढी आस्था राख्नुभयो?
मैले आजसम्म कुनै पनि पार्टीमा सदस्यता लिएर कुनै पार्टीको पनि सदस्य भएर उहाँहरूको राजनीतिक सेटिङमा काम गरिनँ।
मैले समयकालमा म व्यवसायी भएको नाताले जो शक्तिमा थियो त्यसको सम्मान गरेँ, सत्तामा थियो उसलाई मैले सम्मान दिएँ, मेरो काम बनाउन रिक्वेस्ट गरेँ, मैले उहाँहरूको पछि लागेँ होला, कहिले कङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, होइन।
जो सत्तामा थियो
तर मैले जीवनकालभरि राजनीति पनि गरिनँ, सडकमा पनि हिँडिनँ, कुनै पार्टीको भने सिस्टममा म थिइनँ।
राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले भने जस्तै, खोजे जस्तै जनताको साँच्चीकै सेवक पार्टी हो भनेर भन्नु पर्यो भने, प्रस्ट्याउनु पर्यो भने,
हरेक युवाहरूले अब अपग्रेड हुनुपर्छ, अपडेट हुनुपर्छ, किनभने कोही पनि जानेर पोख्त भएर आएको कोही पनि हुँदैन। शिक्षा लिएर नै आमाको गर्भदेखि जन्मेर आउँदा पनि हामी यो संसारमा आएर सिक्ने हो, धरतीमा सिक्ने हो। सबै युवाहरूमा जुन किसिमको अपडेट भर्सन छ युगको, होइन, त्यो युगको कुराहरू सिक्नुपर्छ र जान्नुपर्छ र अब पुरानो भर्सनलाई ओमिट गर्नुपर्छ, होइन। त राष्ट्रिय स्वतन्त्र पार्टीमै किन भन्ने कुरा भनेदेखि कमसेकम अहिलेको युगको परिमार्जित तरिकाले अगाडि बढ्नलाई जोस छ नि त। कमी कमजोरी आउलान्, त्यसलाई हामी निरूपण गर्दै जाउँला, होइन। तर युवाहरू टोटली नयाँ भर्सनमा, होइन, अब हामी धेरै म चेक गरिरहेको छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको झापा जिल्लाको अरुणधारा पालिका समितिको सभापति हुनुभन्दा अगाडि सदस्यता लिएँ। सदस्यता लिनुभन्दा अगाडि मैले यसका मूलभूत सिद्धान्त विचारहरू विचार गर्दाखेरि यिनै कुरामा आधारित भएको छु कि यो चाहिँ संविधानलाई पूर्ण रूपमा मानेर संवैधानिक समाजवादलाई पूर्ण रूपमा अङ्गीकार गर्दै यहाँ भएका विकृतिहरू, विसङ्गतिहरूलाई व्यवस्थापन गर्ने, मिलाउने र यसैलाई सम्वर्धन गर्दै लगेर संवैधानिक समाजवाद स्थापित गर्ने कुरामा भएको हुनाले म पूर्ण रूपमा त्यो।
रुद्र सर, कुनै पनि पार्टीको सिद्धान्त, विचार, विचारधारा, मार्गदर्शन हैन, कुनै पार्टीको पनि गलत छैन नेपालमा। सबैको एउटै मात्रै उद्देश्य छ, देश बनाउने, जनताको खुसी पुरा गर्ने, जनतालाई सुखी र धनी बनाउने नै छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिलेसम्म टेस्ट गरिएको छैन, सिद्धान्त त अरू पार्टीको जस्तै राम्रो छ तपाईँहरूको पार्टीको पनि, हैन। अझै प्रष्ट रूपमा भनिदिनुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टी ले चाहिँ राज्यको सत्ता पायो भने अथवा राज्य सञ्चालनको हैसियत राख्यो, त्यो ल्याकत राख्यो भने कति वर्षमा देश समृद्ध बन्छ अथवा समृद्ध बन्यो भनेर आभास जनतालाई कति वर्षपछि हुन्छ?
पहिलो कुरो त तपाईँले सबै पार्टीहरूको सिद्धान्त राम्रो छ भन्ने कुरा छैन, म मान्दिनँ।
जनमुखी छ नि,
किनभने संसार अपग्रेड भएर कहाँ पुगिसक्यो, अपडेट भएर कहाँ पुगिसक्यो। अब त्यो लेनिनको कुरा गरेर, मार्क्सको कुरा गरेर त्यो बेलाको त्यो युगको 200 वर्षको सिद्धान्त
होइन, त्यसको सार जनताको खुसी भन्ने सार त छ नि।
होइन, 200 वर्ष अगाडिको सिद्धान्तलाई यहाँ एडभोकेसी गरेर बार बार इन्सिस्ट गरेर, होइन, अनि त्यसमा जोडजाम गरेर अलिकति पुँजीवाद अरू के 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 हालेर सिद्धान्त बनाएर विकास निर्माणको कुरामा लगाउनुहुन्छ उहाँहरू समाजवाद भनेर। कमसेकम उहाँहरूले अब युग सुहाउँदो, होइन, युग सुहाउँदो विकास निर्माण हेर्नुहोस्, इल्युजन, भ्रम भने जसरी पनि छर्न सकिन्छ, भ्रमले कामयाब हुँदैन। हाम्रा सम्पूर्ण विकास निर्माणका प्रोजेक्सनहरू, हरेक कुरा प्रोजेक्सनमा भर पर्छ। प्रोजेक्सनहरू पहिला डकुमेन्टको सारमा डिपेन्ड्स हुन्छ र प्रोजेक्सनले के गर्छ भने प्रोजेक्सन हामी बनाउँदाखेरि त्यहीँबाट गुलमाल गर्ने किसिमको प्रोजेक्सन भयो भने कामयाब कहिले हुँदैन, प्रोफेसनल कहिले हुँदैन। त्यस कारणले पहिलो कुरो त उहाँहरूको विधानमा कमजोरी छ, दोस्रो कुरो त उहाँहरूको दिने विकास निर्माणको एजेन्डा फर्दर उहाँले के गर्नुहुन्छ त्यो गलत छ र गर्न थालिसकेपछि उहाँले जुन कार्यविधि बनाउनुहुन्छ, बिजनेस प्लान बनाउनुहुन्छ, त्यो इल्युजन टाइपको छ, जसले गर्दा त्यहाँ प्रशस्त गुल्चे कामहरू गर्न, फटाइ कामहरू गर्न, पानी धमिल्याउन सहिलो छ। यिनै कारणले गर्दा आज देशको सैद्धान्तिक पक्ष कमजोरी हो। यो यसमा बौद्धिकता हुनुपर्छ। अबको राष्ट्रिय स्वतन्त्र पार्टीले यो किसिमको इल्युजन छर्दैन, म विश्वास छु। छर्यो भने हामी चेक एन्ड ब्यालेन्स गर्छौँ, सुधार्छौँ, गर्दैन भनेर ठोकुवा लाउन सक्दिनँ।
तपाईँहरूले घोषणा गरेका बुँदाहरू छन् नि, ती बुँदाहरू यथार्थपरक छन्, वास्तविक छन् र त्यो पुरा हुने खालका छन्, यो सुहाउँदो र पुरा हुने सम्भावना पूर्ण रूपमा बोकेका छन्।
युग सुहाउँदो छ। पुरा हुनलाई के भन्छ भने लक्ष्य राख्ने हो, पुरा गर्ने कुरा समयकाल अनुसार आफूले त्यसलाई परिमार्जन गरेर
असाध्यै राम्रो भाषण छ क्या राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको। तपाईँ आफैले पनि कति राम्रो भाषण गर्नुभयो, वाह वाही बटुल्नुभयो, 5 मिनटको भाषणले खुला मञ्चमा अस्ति त्यत्रो मासमा लाखौँ करोडौँ जनताको वाह वाही पाउनुभयो, ताली पाउनुभयो।
खुला मञ्चमा।
भाषणमा कुनै पनि नेता कम छैन नेपालमा, कुनै पनि राजनीतिक दलको नेता कम छैन, यति मिठो भाषण गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पनि भाषण भाषणमै सीमित हुन्छ कि भन्ने एउटा शङ्का चाहिँ छ आम नागरिकमा, मलाई पनि छ। यो शङ्का कसरी चिर्नुहुन्छ?
अलिकति के भन्छ भने मासमा बोल्दाखेरि ल्यारङ ब्यारङ गरेर चिल्लो कुरा चिप्लो तरिकाले बोल्दाखेरि कहिले कहिले उमङ्गता नआउन सक्छ। अलिकति चर्को स्वरले अलि एक्साइटेड तरिकाले बोल्नुपर्ने त्यो राजनैतिक कुरा चाहिँ हो होइन, मञ्चमा होइन। तर त्यसको सार तत्त्वलाई लिएर हामीले इम्प्लिमेन्ट कसरी गर्छौँ होइन, सैद्धान्तिक पक्षलाई कसरी व्यवहारमा इम्प्लिमेन्ट गर्छौँ भन्ने हाम्रा कामका हरेक प्रक्रियाहरू हुन्छ नि, प्रक्रियाहरूमा र प्रणाली कसरी सेटिङ गर्छौँ त्यसमा डिपेन्ड हुन्छ। अब भाषणले सबै देशै बनिहाल्ने, सुन्दर बनिहाल्ने भन्ने कुरा हुँदैन, तर जनताको हृदय स्पिरिचुअल गेन गर्नको लागि र इन्टेलेक्चुअल दिमागमा इम्प्रेस पार्नको लागि अलिकति स्ट्रेस दिएर बोलिन्छ, त्यो स्वाभाविकै हो, सबै संसारमै चलेको कुरा हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले समुन्नति भनेको काम हो, हेर्नुहोस्, बिना काम समुन्नत छाउँदैन। काम हुनलाई त्यसका प्रोजेक्सनहरू राम्रो हुनुपर्छ, कार्यविधिले बाँध्नुपर्छ, बिजनेस प्लानले त्यसलाई निर्दिष्ट गर्नुपर्छ। त्यहीँबाट गुल्ची सुरु नभइकन फेयरनेस भयो भने त्यो मिसन कामयाब हुन्छ। अनि मिसन पछाडि त्यो मिसन कामयाब भइसके पनि त्यसको रन हुन्छ, प्रोफेसनल रन गर्ने पनि कार्यविधिहरू राम्रो भइदियो भने त्यसले सधैँभरि फल फल्छ, जनताले सबैले फल खान्छन्, त्यो बिउले अरू फल्छ, फेरि अरूले अरू फल्छ, अनि देशमा समृद्धि छाउँछ। त यहाँ भएको के छ भने किन ध्यान दिनुहुन्न के हाम्रा नेताजीहरूले जनताको सेवा गर्न भनेर अहिलेसम्म उहाँहरू कम्मर कस्नु भएको छ, उहाँ के को लागि मरिमेट्दै हुनुहुन्छ? नेता हुनलाई मात्रै राजनीति गर्नुहुन्छ, किन ध्यान दिनुहुन्न? म के गर्दैछु भनेर, म त सेवक हो नि। या सिम्पली कुरा म तपाईँलाई भन्छु, मिनिस्टर भनेको एउटा टर्म्स के छ भने मिनिस्टरको अर्थ डिक्सनेरीमा हेर्नुहोस् होइन, एउटा गरिबको खुट्टा धोइदिएर, तौलियाले पुछिदिएर, तौलिया काँधमा राखेर, तिनलाई हातमा समातेर उठाएर फेरि बिछ्याउनामा राखेर के खानुहुन्छ खुवाउने व्यक्तिको नाम मिनिस्टर हो टर्म्समा है। तर यहाँ मिनिस्टर भनेको ठुला ठुला मालाका ऊ लगाएर I I गर्दै सम्मान पाउँदै ठुलो माथि अलगुवामा बसेर गर्नेलाई मिनिस्टर भनेर बुझ्नुहुन्छ के नेपाली राजनीतिज्ञहरूले। त्यस कारण म सबै राजनीतिज्ञहरूलाई भन्छु, तपाईँले देशको नेतृत्व गर्नलाई अगाडि बढ्नुभयो, धन्यवाद छ, नेपालीले नै हामीले नेतृत्व गर्नुपर्छ। तर एकपल्ट सोचेर सोधिदिनुहोस् त, तपाईँले के गर्दै हुन्छ? तपाईँ देशको सबैको जनताको अग्रपङ्क्तिमा बसेर देशलाई लिडिङ गर्न खोज्नु भएको हो। खोज्नु राम्रो हो, तर गर्नलाई यो योग्यता सोच्नुहोस् त तपाईँले। त्यस कारणले हाम्रो हरेक सिद्धान्तहरूलाई काम गर्न 100% पुरा गर्न नसकौँला, तर तपाईँको बिजनेस प्लान, योजना होइन, प्रोजेक्सन कसरी गर्नुहुन्छ त्यसले नै तपाईँको भवितव्य बताउँछ।
तपाईँहरूको पार्टीको देशव्यापी विभिन्न ठाउँमा जुन भेला सम्मेलन भयो, यति धेरै भिड उर्ल्यो त्यहाँ, के विश्लेषण भयो भनेर देखियो पनि लगभग कस्तो भने रवि लामिछानेलाई हेर्न, रवि लामिछानेको भाषण सुन्न, होइन, एउटा रवि लामिछानेको त्यो एउटा व्यक्तित्व थियो नि, सेलिब्रेटी व्यक्तित्व, उहाँले गरेको विभिन्न सञ्चार कर्महरूले र विभिन्न विभिन्न खाले घटनाक्रमबाट उहाँले बढीभन्दा बढी चर्चा बटुल्नुभयो। रवि लामिछानेको पछि लागेको भिड हो न कि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकको भिड?
रवि लामिछाने जति उहाँले काम गर्नुभयो, मिडियामा बोल्नुभयो, उहाँले काम पनि देखाउनु भयो होइन, धेरै त्यस्ता किसिमका करतुत कामहरू उहाँले गएर तोडेर इक्जाम्पल देखाइदिनु भयो। त्यो काम गर्दाखेरि उहाँले मिडियामा काम गरुन्जेल कहिले पनि त्यसलाई एउटा गोलमालको एउटा कमाउने लुट्ने तरिकाले सोच्नु भएन, तर एकदम स्वच्छ मनले त्यस्ता विकृतिहरूमा सङ्घर्ष गरेर विजय प्राप्त गर्दा जनताले हो नि त, जनता हो नि त न्याय दिने त। जनताले एकदमै रवि लामिछाने त्यो लेभलमा सोचे कि यस्तो व्यक्तिले देश सञ्चालन गर्नुपर्छ। अब उहाँले कामबाट देखाउनु भएको छ, उहाँले हरेक किसिमका बलात्कारीहरूलाई समातेर ल्याउनु भएको छ होइन, विदेशमा अलपत्र भएको चेलीहरूलाई ल्याउनु भएको छ, ल्याएर देखाउनु भएको छ, बोल्दा बोल्दै त्यही मिडियाको बोलाइको साथसाथ काम पनि गरेर देखाउनु भएको छ होइन, हरेक भ्रष्टाचारीको उहाँ फिल्डमै पुग्नु भएको छ, हरेक जनप्रतिनिधिले गरेका कर्तुतलाई प्रमाणित देखाइदिनु भएको छ। त्यो कामहरू उहाँका सबै कुरा प्रमाणित जनता लेभलले बुझे है। यस्तो व्यक्तिले काम गर्नुपर्छ भने आज जनता मासमा पर्यो होइन। भलै म त एउटा व्यवसायी हुँ, मलाई त्यस्तो किसिमको ठुलै देशभरि सबैले पहिचान नहोला, म आफ्नो व्यवसायमा आफ्नो तरिकाले मेरो विज्ञता अनुसार चलेको होला, तर उहाँ थियो भयो र उहाँले सोच्नुभयो एउटा नयाँ युवा, नवयुवा होइन, उहाँले सोच्नुभयो अब यो मेरो गुडविललाई चाहिँ मैले एउटा देश सञ्चालनको प्रक्रियामा जाँदा के हुन्छ त भनेर संवैधानिक समाजवादलाई अगाडि सारेर उहाँले पार्टी दर्ता गर्नुभयो। मेरो उहाँलाई पूर्ण रूपमा समर्थन भयो हृदयदेखि। अबको नयाँ पुस्ताले अबको परिमार्जित तरिकाले परिवर्तन गर्नका लागि नयाँ पुस्ताले गर्छ, त्यसको एप्रोप्रिएट क्यान्डिडेट।
यो करिब करिब 2 महिना बित्दाखेरि नि, यो पार्टी आएको 2-3 महिना बित्दाखेरि अहिलेसम्म पनि रवि लामिछाने ठुलो पार्टी सानो जस्तो देखिया छ क्या। उहाँको नामले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होइन, रवि लामिछाने हो भन्ने मात्रै छ क्या।
त्यो होइन, संसारमा के छ भने संसारमा कुनै पनि गुट अथवा राजनीतिकहरू
प्रश्न चाहिँ पार्टी ठुलो कि व्यक्ति भन्नेमा आयो कि।
पार्टी ठुलो हो, हाम्रो विधानले बताउँछ नि त, पार्टी ठुलो विधानले बताउँछ नि। रवि लामिछानेले यदि उहाँ व्यक्ति ठुलो भएदेखि त उहाँले 2 वर्षदेखि एउटै पदमा नरहने राख्नुहुन्न थियो, परिवारवाद हुँदैन हाम्रोमा भनेर राख्नुहुन्न थियो, होइन। अनि ग्राउन्डबाट पालिका लेभलको वडादेखि मनोनित भएर त्यहाँबाट एप्रुभ भएर त्यहाँबाट चाहिँ अनुमोदन भएर आउनुपर्छ भनेर राख्नुहुन्न थियो। मैले टिको लाएँ तिमीहरूले सभापति हुन्छौ, मैले टिको लाएँ तिमीहरू उम्मेदवारी हुन्छौ भन्नुभएको छैन विधानमा, होइन। म सधैँभरि जीवनकालभरि सभापति हुन्छु भनेर भन्नुभएको छैन। म 2 कार्यकाल हो, त्यसमा यसपालिकै पहिल्यै जिम्मा चाहिँ हराउँछ भने पनि म हार्न तयार छु भन्नुभएको छ। उहाँ एउटा संस्थापक हुनुभयो, संस्थापक सभापति हुनुभयो, एउटा संस्थापक सदस्यकोमा बसिदिनु भयो। उहाँले संस्था खडा कसरी फेयर हुनसक्छ त्यो सोच्नु भएको छ। म यस
मेरो प्रश्नको अन्तिम आशय, आवाज रवि लामिछानेको अलिक बढी सुनियो, अरू उहाँ मात्रै हो त पार्टीभित्र भने जस्तो जनतालाई परेको छ।
उहाँले होइन होइन
रवि लामिछाने मात्रै किन, अरूको आवाज असाध्यै गौण किन?
यस्तो पनि हो, 2 महिना मात्रै हुँदैछ हाम्रो पार्टी, आज 17 गते होइन, ठ्याक्कै आज 2 महिना भयो दर्ता भएको। हामीले सातै प्रदेशमा प्रदेश भेला सिध्यायौँ है, अनि त्यहाँबाट 250 भन्दा बढी त पालिका भेला सिध्यायौँ, जिल्ला त हाम्रो धेरै 150 भन्दा बढी सिधाइसकेका छौँ हामीले, होइन। तराई जिल्लाका त सबै तराईका त सबै सिद्धिए लगभग। भने 2 महिनाको अवधिमा यो सङ्गठन विस्तार यहाँ पुग्यो। अब हामीसँग म एउटा व्यक्ति जो पहिल्यै चरणमा चाहिँ देखि आएको एउटा व्यक्ति त मलाई कति ढिलो हुन्छ, मलाई कति म कहिले राजनीति गरेन, मलाई एडप्ट हुन टाइम लाग्छ नि त, होइन। मेरो बोली खुला मञ्चमा पहिलो भाषण थियो त्यो त, त्यो मैले सौभाग्य त पाएँ नि। त्यस कारणले गर्दा भित्रदेखि समर्पित भावले धेरै पात्रहरू आइरहेका छन्। उहाँले यत्रो समय मिडियामा काम गर्दाखेरि जुन गेन गर्नुभयो, जनताहरूको हाई सम्मान माया प्रेम पाउनुभयो, उहाँ अभियसली उहाँ अगाडि बढ्नुहुन्छ, उहाँ ठिक छ। तर हाम्रा कार्यपत्रहरू, हाम्रा विधि विधानहरू, हाम्रा चिनारीहरू, हाम्रा सम्पूर्ण रोड म्यापहरू क्लियर छन्, डेमोक्रेटिक छन् है, चाहिँ पुरा संविधानमा समर्पित छ।
राष्ट्रिय स्वतन्त्र पार्टी अबको संसदीय निर्वाचनको लागि एउटा विकल्प त हो, तर निर्विकल्प त होइन होला।
अर्को विकल्प छैन, जरुरी छ। हेरौँ न अनुहारहरू, पुरानै अनुहारहरूले कैयौँपल्ट ढाँट्दै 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 ल्याएर आज देश श्रीलङ्काको भन्दा पनि दयनीय अवस्था पुगेको छ, देश खँगारिएको छ, होइन। सीमित व्यक्तिहरू धनी भएर माथि पुगे, होइन, भने जनता लेभल ग्राउन्ड चाहिँ जिरोमा पुग्यो, क्राइसिस छ। अब यो मङ्सिर 4 गते हेर्नुहोस् मातृकाजी, मङ्सिर 4 गते जनताले फरक मत गरेनन् भने, नयाँ रोजेनन् भने श्रीलङ्काभन्दा पनि दयनीय अवस्थामा हुन्छ। श्रीलङ्का त उठ्ला, नेपाल त उठ्नै नसक्ने गरी सुत्छ।
यो अहिलेको चलिआएका राजनीतिक दलको तपाईँको शब्दमा निर्विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै त छैन नि, स्वतन्त्र बनेर उठ्ने उम्मेदवारहरू छन्, तपाईँहरूको जस्तै विचार भएका छन्, तपाईँहरूको भन्दा अझ बढी राम्रो विचार भएका होलान्। ती स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ पनि तपाईँहरू परास्त गर्न चाहनुहुन्छ?
मिसन भिजन क्रिएसन भएका सोच भएका व्यक्तिहरू आउनुभएको छ। मेरो उहाँलाई सम्मान छ जो जो आउनुभएको छ। पुराना जो सदियौँदेखि पार्टीको नाम लिएर आउनुभएकालाई मैले दोष लगाएँ, किन उहाँहरू अब सक्षम हुनुहुन्न उहाँहरू, तर नयाँ पुस्ता जो जो आउनुभएको छ उहाँहरूलाई मेरो सम्मान छ। तर उहाँहरू संविधानको पुरा सिस्टममा संस्थागत भएर संवैधानिक मान मर्यादामा रहेर सिस्टममा रहेर मेची महाकाली हाँक्न सकेको हुनुपर्छ, किनकि भोलि एक्लो बृहस्पति झुटा हुन्छ, संस्थागत भएर आउनुपर्छ नि त, भोलि एक्लो बृहस्पति झुटा हुन्छ, होइन।
संस्थागत भएर
त्यस कारणले गर्दाखेरि देख्नु भएन हर्क स्याम्पाङको उतार चढाव, यो एक्लो व्यक्ति हुँदाखेरि कहिले यता कहिले उता ढल्को मल्को भइरहन्छ, होइन। अब बालनजीलाई अहिले राम्रो कमाउनु भएको छ, फेरि अर्कोले चिप्लो धस्ला के गर्ला उता। त संस्था भयो भने के हुन्छ भनेदेखि संविधानले पनि सम्बोधन गरेको, संविधानले सम्बोधन गरेको छ संस्था पार्टी, होइन।
व्यक्तिभन्दा बलियो पनि हुन्छ।
त्यस कारणले पार्टीगत रूपमा सिस्टमाइज हुन सक्यो भने राम्रो हुन्छ भन्ने हिसाब किताबले मैले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह नै अहिलेको लागि निर्विकल्प हो, त्यो बाहेक अर्को विकल्प छैन। त्यसरी आउने साथीहरू हुनुहुन्छ भने आउनुहोस् न, ठिक छ। त एउटा व्यक्ति आएर देशभरिको कुरा गर्ने हो, होइन, 70 जिल्लाको कुरा गर्ने हो, सातै प्रदेशको कुरा गर्ने हो, देशको सिङ्गो देशको समृद्धिको कुरा गर्ने हो। एउटा व्यक्ति कुनै कुनामा उठ्ला जित्ला त के देशमा परिवर्तन आउला र? त्यस कारणले हामीले सरकारमा गएर आमूल चेन्ज गर्नु छ, गभर्मेन्टमा गएर आमूल ती काला कानुनहरूलाई हेर्नु छ, त्यहाँ भएका विकृतिहरू हेर्नु छ। अहिलेसम्मका सम्पूर्ण कार्यविधि र कानुनहरू के छन् भने आफूलाई खाना लायकको बनाइएको छ। जुन तरिकाले सहिलो हुन्छ त्यहाँबाट इल्युजन छ के।
इल्युजन कहाँबाट सुरु हुन्छ भने पालिका तह, प्रदेश तह, सङ्घीय तह, तिनटै तहमा भएका कार्यविधि, त्यहाँका निर्देशिकाहरू, नियमावलीहरू, त्यहाँबाट इल्युजन सुरु हुन्छ र नेपालमा विकृति छ।
तपाईँ आफै पनि प्रतिनिधि सभा उम्मेदवारको आकांक्षी हुनुहुन्छ झापा क्षेत्र नम्बर 2बाट, होइन?
यस, दुईबाट।
तपाईँको व्यावसायिक छविले पनि सायद केही सपोर्ट पनि गर्छ होला। तपाईँको उम्मेदवारी एक वाक्यमा भन्दाखेरि तपाईँको उम्मेदवारी किन?
हेर्नुहोस् न, सदियौँदेखिका नेताहरूले, धेरै नेताजीहरूले, जनप्रतिनिधिहरूले नेपाली युवाहरूलाई, जो योग्य युवाहरूलाई देशमा लायक बस्न लायकको ठाउँ बनाउनु भएन। यो देखिएको कुरा हो। अलिकति +2 पढ्छ, विदेश गइहाल्छ। कसैका छोराहरू पनि देशमा बस्नलाई उनीहरूलाई फ्रस्ट्रेसन आयो। यो ठुलो समस्या हो। हरेक जनप्रतिनिधिका, नेताका अथवा ठुल्ठुला सचिव, उपसचिव, सहसचिव लेभलका मान्छेहरूका छोराहरू अमेरिका, जापान, क्यानाडा छन्, अस्ट्रेलिया छन्। किन उहाँहरूले पठाउनुहुन्छ? उहाँहरू साँचो सेवक हुनुहुन्थ्यो भनेदेखि आफ्नो छोरालाई माटोमा किन भिजाउन सक्नु भएन? उहाँहरूले सक्नु भएन। अनि उहाँहरूलाई चाहिने, जो जनप्रतिनिधिहरूलाई चाहिने वरिपरिका सेनाहरू हुन्छन् नि, वरिपरिका उहाँहरूलाई दलबल चाहिन्छ नि उहाँहरूलाई, त्यस्ता दलबललाई चाहिँ उहाँहरूले सानो सानो लालीपप खुवाएर राख्नुभयो उहाँहरूले, उहाँहरू बाँचे। अब आजको घेराबन्दी के हो भने तिनै दलबल, घेराबन्दीमा रहेको दलबलले राजनीति गर्दैछ देशमा। त्यो सफल हुन्छ? बौद्धिक लेभलबाट आउनु पऱ्यो नि त। त्यस कारणले म सदियौँदेखि एउटा विज्ञता हासिल गरेर, इकोलोजी विज्ञता हासिल गरेर व्यवसायलाई उचाइमा पुर्याउँछु भनेर सोच्दा सोच्दै यो देशमा अब कसले गर्ने त? हामी जस्ता विज्ञहरू नभए कसले लिड गर्ने त? कुनै पनि काम गर्दाखेरि प्लानिङ, बिजनेस प्लानिङ गरेर त्यसका अन्तर्वस्तुमा छिरेर माइक्रो लेभलले त्यसको डिटेल प्रोजेक्ट प्लान बनाउनुपर्छ। तर त्यो सदियौँदेखि गोलमाल उ गरेको मान्छेले त सक्दैन। त्यस कारणले गर्दाखेरि म मेरो इकोलोजी क्षेत्रको सम्पूर्ण विकास निर्माणमा र सम्पूर्ण यो कुराको एडभोकेसी गर्न, रियल ग्राउन्डमा एडभोकेसी गर्न रुद्रगिरीको खाँचो पर्छ देशमा।
अझै प्रष्ट रूपमा आम नागरिक मतदाताले यो यत्तिको भाषा अलिक बुझ्दैनन् होला, मतदाताले बुझ्ने गरी यदि तपाईँ सांसद भएँ भने म यो गर्छु भनेर जनतामा जब जाँदै हुनुहुन्छ के भन्नुहुन्छ?
म झापा क्षेत्र नम्बर 2 को अर्जुनधाराको सबै वडा, 11 वडा, बुद्ध शान्तिको 1 2 3 वडा, बिर्तामोडको 1 2 3 4 5 6 7 8 9 9वटा वडा, कन्काईको 8 र 9 वडा, यति वडा मेरो निर्वाचन क्षेत्र पर्छ, 2 नम्बर क्षेत्र। रुद्रगिरीलाई त्यहाँ यो इकोलोजिस्ट हो, यो सबै पर्यावरणीय विकास निर्माणको कृषिको बिजनेस प्लान बनाउने, प्रोजेक्सन गर्ने, फिजिबिलिटी बनाउने, यसको डिपिआर गर्ने र यसलाई इम्प्लिमेन्ट गरेर त्यसको प्रोजेक्टलाई अन्ततोगत प्रोफेसनल लिड गर्ने मान्छे हो, यो चाहिने मान्छे हो भनेर सबैले चिन्छन्। नम्बर 1, मैले चिनाउनु पर्दैन, सबैले चिन्छन् है। त्यसमा मैले कम्पनी खोलेर भ्याट प्यान बिल प्रयोग गरेर काम गर्छु, देशको कानुनी प्रक्रियाभित्र गएर काम गर्छु। हुन्छ, मेरो अफिसमा अहिले 15-16 जना स्टाफहरू छन् होइन, 120 जनाभन्दा बढी इन्टेलेक्चुअल बास्केट छ हाम्रो इकोलोजी क्षेत्रको बास्केट छ। कोही जन्तु जनावरको, कोही जियोलोजिस्ट, कोही हाइड्रोलोजिस्ट होइन, कोही एनिमल साइन्सका, कोही इन्भाइरोमेन्ट साइन्सका, कोही सिभिलका गरेर यस्तै यस्तै म इकोलोजिस्ट परेँ। धेरैवटा विधा छ इकोलोजीमा, तर त्यो टिमले काम गरिरहेछ। यस्तो किसिमको संस्थागत गरेर मैले व्यवसाय रन गर्दाखेरि मैले इकोलोजी क्षेत्रलाई वेल लिड गर्न सक्छु भने म आफूमा सक्षमता जनताले बुझिसकेका छन्, मैले बुझाइरहनु पर्दैन, बुझिसकेका छन्। त्यसमा पनि अबको परिवर्तन विज्ञले डोर्याउने हो, अन्जान व्यक्तिले डोर्याउने होइन। अन्जान व्यक्तिले डोर्याउँदाखेरि
अझै प्रष्ट तपाईँ के के गर्नुहुन्छ जित्नुभयो भने?
म चाहिँ मेरो प्राइमरी प्रतिज्ञा के हो भने म झापा क्षेत्र नम्बर 2बाट चुनाव जितेँ भने, र म मेरो पार्टीलाई पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भन्छु, हरेक हाम्रो 165 जना उम्मेदवारहरूले आफ्नै निर्वाचन क्षेत्रमा सचिवालय राख्नुपर्छ। त्यो सचिवालय अकाट्य सचिवालय हो। त्यो सचिवालयमा हरेक भोटर्सहरूले, जनताहरूले त्यहाँ गएर आफ्नो गुनासो राख्ने, त्यहाँको रिपोर्ट बुझ्ने, प्रतिवेदन बुझ्ने, आफ्ना कुराहरू राख्ने, भन्ने र जान्ने त्यो हुनुपर्छ। र हरेक वडामा त्यसको सम्पर्क कार्यालय हुनुपर्छ त्यो सचिवालयको। किन एउटा वडाको मान्छे त्यहाँ धाउन सक्दैन नि त, वडामा सम्पर्क कार्यालय गर्नुपर्छ। त्यो सम्पर्क कार्यालय हाम्रै पार्टीको वडा कार्यालय पनि हुनसक्छ, अध्यक्ष हुन्छ। र त्यो सचिवालयमा त्यो सांसद अथवा ऊ मन्त्री पनि बन्न सक्छ, उसले हरेक हप्ता अपडेट गरेकै हुनुपर्छ त्यो सचिवालयमा, के गरियो प्रिभियस डेजमा र के गरिनेछ फ्युचर टाइम डेजमा।
निर्वाचन क्षेत्र नम्बर 2 को विकास र समृद्धिको सम्भावना के के हुन्, तपाईँ त्यसलाई कसरी चाहिँ केलाएर अघि बढ्नुहुन्छ, कसरी समृद्ध निर्वाचन क्षेत्र बनाउनुहुन्छ भनेर मेरो प्रश्नको आशय थियो।
अर्जुनधारा नगरपालिका, बुद्ध शान्ति गाउँपालिकाको 3टा वडा, बिर्तामोड, कन्काई चाहिँ कस्तो छ भने वन र बस्तीसँग सोझो रिलेसन भएका पालिका हुन्।
अपार इकोलोजिकल धरोहरहरू भएका त्यहाँका खोला नाला कन्दरा अनि त्यहाँबाट नजिकै पहाडसँग जोडिने होइन, क्या तराईको पनि अब तल्लो तराई भित्री भनौँ तराईसँग कनेक्सन भएको क्षेत्र भइरहँदाखेरि युगौँ युगदेखि त्यो पर्यावरणीय सम्पत्ति त्यत्तिकै बन्धक भएको छ। खोला नाला अलपत्र छन्, जङ्गलहरू अलपत्र छन्, जन्तु जनावरको रक्षा त्यहाँ छैन होइन, त्यहाँ कुनै खेतीमा आधुनिकता छैन, कुनै इकोलोजीको ज्ञान जनतालाई छैन। त्यस कारणले वन र बस्तीको वन अपार छ, पहाड यस्तो खोला नाला जङ्गल अपार छ र समाजको समुन्नतिमा वन र बस्तीको सोझो सम्पर्क हुन्छ है। बस्तीमा जे गरियो त्यही असर वनमा पर्छ, वनलाई जस्तो संरक्षण गरियो त्यो असर पर्छ होइन बस्तीमा। त्यस कारणले मैले देखेको चाहिँ यी तिनवटा अर्जुनधारा, बुद्ध शान्ति, बिर्तामोड, कन्काईमा त्यहाँ मात्रै हाम्रा पर्यावरणीय धरोहरहरूलाई एकदम मापनमा, मेजर्समा, इकोलोजिकल मेजर्समा विकास निर्माणका एजेन्डाहरू लाने हो भने स्वाट्टै जनताहरू त गरेर खान तयार छन् त, जनताहरू गरेर खान तयार छन् त। अहिलेको आधुनिक प्रविधि विधि प्रणाली गाँस दिने हो भने उहाँहरू गर्न तयार हुनुहुन्छ, तर गराउने मान्छे गुलमालको गरेर नै यस्तो भएको। आज गराउने नेतृत्व पक्ष न।
चुनाव यति महँगो हुँदैछ नि, यो प्रश्न सायद अन्त पनि सामना गरिसक्नुभयो होला। असाध्यै धनी धनी उम्मेदवारहरू आउँछन् नाम चलेका पार्टीबाट, नाम त तपाईँहरूको पार्टीको पनि चलेको छ, तर तपाईँहरूको पार्टी पैसा खर्च गरेर चुनाव जित्ने पक्षमा छैन, या त्यो ल्याकत तपाईँहरूसँग छैन? खर्च गर्ने पैसा नभएको हो या त खर्च नगरिकन चुनाव जित्नुपर्छ भन्ने सिद्धान्तलाई स्थापित गर्न खोज्नु भएको हो। चुनावमा थुप्रै धनराशि लिएर आउने उम्मेदवारहरूसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
र जे जे कुरा यो एडभोकेसी गर्न जनताको माझमा पुर्याउन अहिलेको विभिन्न मिडियाद्वारा जाइन्छ, खर्च गरिन्न। जनतालाई भन्दिनँ हामी खर्च गरेर त्यो पद लिएर त्यसलाई पछि पछि गएर घाटापूर्ति गरेर देशको ढिकुटी खानको लागि उद्देश्यले होइन। म किन्ने होइन त्यो पद, म सेक्रिफाइस गर्न आएको, म बलिदान गर्न आएको, म बलिदान तरिकाले उठ्दैछु, म देशको लागि बलिदान गर्छु। म बुटो खान्न तर बुटोमा फल फलाउँछु, फल त म खान्छु पछि, बुटो गोड्छु, हुर्काउँछु, मलजल हाल्छु, नयाँ प्रविधि लगाउँछु बुटो बढाउनमा, नयाँ किसिमको आधुनिक प्रविधि लगाउँछु, तर फल त सबैले खान्छौँ नि त हामी, त्यसमा म पनि त खान्छु नि।
बुटो गोड्छु, हुर्काउँछु। अन्तिममा छौँ।
हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस अघिका राजनीतिक दलहरूले जस्तै बिस्तारै बाली रोप्ने, उब्जाउने, केही बाली मर्ने, अर्को सिजन रोप्ने गर्ने छुट छैन। तपाईँहरू यस्तो बिरुवा तपाईँहरूले रोप्नुपर्ने छ चुनौती कि छिटोभन्दा छिटो फल लाग्ने, फल पनि थोरै होइन, आम जनतालाई पुग्ने गरी फल लाग्ने, स्वादिलो पौष्टिक समृद्धिको फल फलाउनु छ तपाईँहरू।
यदि विधि प्रविधि प्रक्रिया तिनवटा कुरा कम्प्लिट भयो भने त्यो विज्ञले मात्रै सक्छ। विधि प्रविधि प्रक्रिया एकसाथ सेटिङ गर्न विज्ञले मात्रै सक्छ। विभिन्न ब्याकग्राउन्डबाट भिजन मिसन नभएका मान्छेहरूले कहिले पनि सक्दैन समृद्धिको लागि। चाइनाको विकास 10 वर्षको हो, कुनै पनि ठाउँको इतिहास 1 वर्षको पनि छ। यसको विकास निर्माणमा टाइम लाग्दैन, सिङ्गापुर टाइम लाग्दैन, डिभोसनमा भर पर्छ, समर्पणमा र विज्ञतामा भर पर्छ।
मलेसिया हेरौँ, सिङ्गापुर हेरौँ, हामी दक्षिण कोरिया हेरौँ,
हेर्नुहोस्, विज्ञता भनेको त भाषण गर्ने वस्तु होइन नि, यो त गर्ने कुरा हो नि त, इम्प्लिमेन्ट गर्ने कुरा हो नि त। त्यस कारणले गर्दाखेरि म त के भन्छु व्यक्तिगत रूपमा अहिले रुद्रप्रसाद गिरीलाई सोध्नुहुन्छ भने नेपालको विकास 12 महिनामै देखिन्छ, 12 महिनामै आउटपुट आउँछ। हामी जस्तो धनीको छौँ, हामी जस्तो धनीको छौँ। सरकारले गभर्मेन्टले यदि नेतृत्व पक्षले सोच्ने हो भने त्यो सारा सुन्दर स्विजरल्यान्डका छेउ बस्ती बसाल्ने हाम्रा पहाडका चुचुराहरूमा हेर्नुहोस् त, भ्यालीहरू जम्मै हरियो शिखरको मुनि कस्तो लमतन्न पसेको 85% पहाड नेपालमा छ। आज त्यो ब्यारेन भएर त्यहाँका मान्छेहरू चामल खान पाउँ,
प्राकृतिक सुन्दरताको त जति व्याख्या गरे नि कम हुन्छ नेपालको लागि।
बस्ती त्यहाँ विकास गर्नुपर्छ नि त। आज आएर एकछिन भर्नु, आज आएर तराई क्षेत्रमा खाँदा खाँद गरेर प्लटिङ गराएर दुनियाँ गिटी छरेर चाहिँ इकोलोजी ध्वस्त बनाएर यो जग्गाको खेल गरेर सम्पत्ति त जम्मै त्यहाँ निष्क्रिय बनाइदिएर अनि त्यो पहाड बाँझो राखेर त्यहाँका मान्छेले आज चामल पनि खान नपाउने, बस्न नपाउने
अन्तिममा हजुर, हामी अहिले खेतीयोग्य जमिनमै बसेर कुरा गरिरहेछौँ, यही पनि
होइन, खेतीको जग्गामा बसेर बसेका छौँ। त्यस कारणले सरकार भनेको रियल माटोको नेतृत्व गर्ने, नेपाल आमाको नेतृत्व गर्ने हुनुपर्छ। नेता बन्नलाई राजनीति गर्ने होइन, नेता बन्नलाई राजनीति गर्ने होइन।
माटो बुझेको,
म नेता बन्न, यो मैले नेता बन्छु भनेर आएको होइन, म सेक्रिफाइस गर्छु भनेर।
तर नेता बन्ने, तर नेता जस्तै बन्नु पर्यो, नेता नै बन्नु पर्यो, असल नेता बन्नु पर्यो।
नेता चाहिँ म नेता होइन, म सेवक बन्छु, म सेवक बन्छु, म सेवक बन्छु।
त्यो सेवकलाई नै असल नेता भनिन्छ। अन्तिममा एउटा आशावादी अलिकति कुरा गरेर टुङ्ग्यौँ जस्तो लाग्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टी आयो होमी देश चुनावमा हैन, आम नागरिकलाई अहिले यो हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूलाई चाहिँ अब समृद्धि यात्रामा मुलुक अघि बढ्छ भनेर अलिकति आशावादी केही कुरा भनिदिनुहोस् न।
मैले एउटा रुद्र गिरीले बोल्दाखेरि यो कुरा देशभरि जाँदैन थियो होला होइन, अरू कोही व्यक्तिहरूले बोल्दा जाँदैन थियो होला, तर एउटा व्यक्ति होइन, एउटा व्यक्ति रवि लामिछानेले मिडियाद्वारा मिडियामा काम गरेर एउटा फिल्ड बनाउनु भयो, दुःख गर्नुभयो, उहाँले धेरै कष्ट भोग्नुभयो, धेरै कष्ट गर्नुभयो, दुःख गर्नुभयो, उहाँलाई दुःख पनि दिए पुरानो राजनीतिक व्यक्तिहरूले, तर उहाँले त्यो फिल्ड बनाउनु भयो, हरेक जनताको मेची महाकाली जनताको कानमा पुर्याउन सफल हुनुभयो। उहाँलाई हामीले अब तपाईँ लिड गर्नुहोस् भनेर हामीले अगाडि सार्यौँ। उहाँले गर्दा आज चौतारी हाम्रो खडा गर्नलाई यो नयाँ परिमार्जित परिवर्तनको युग ल्याउनको लागि उहाँको नेतृत्व पहिलो खाँचो छ, किनकि उहाँले प्लेटफर्म बनाउनु भयो, मञ्च बनाउनु भयो। मञ्च बनाउनु चाहिँ सधैँ बस्नको लागि होइन, उहाँलाई मञ्च बनाउन हामीले दिएकै हो, किनकि उहाँले त्यो काम गर्नुभयो नि त होइन। रियल कुरा भन्दैछु मैले, उहाँ सर्वे सर्वा भन्दा राजै बन्नलाई भने होइन मैले, उहाँले लिड गर्नु खाँचो छ अहिले। रवि लामिछानेले युवाहरूलाई, देशका युवाहरूलाई नेतृत्व गर्न खाँचो छ, किन उहाँले त्यो किसिमको परिश्रम गरेर उहाँलाई मौका मिल्यो, उहाँले गर्नुभयो, इरादा राख्नुभयो, लक्ष्य राख्नुभयो, त्यो नेपालको लागि गर्वको कुरा हो। अब म नेपालका मेची महाकालीका युवाहरूलाई भन्छु, यस्तो पात्र फेरि अब पाउँदैनौँ हामीले। त्यस कारणले अहिले रवि लामिछानेको नेतृत्वमा भएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसले अहिले निर्वाचन आयोगबाट घन्टी चुनाव चिन्ह गोलाकारभित्र घन्टी चुनाव लिएको छ, त्यसमा सबै एक गोलबन्द भएर मङ्सिर 4 गतेको चुनावमा हामीलाई त्यो मत हाल्नुभयो भने देशमा परिमार्जित सहितको परिवर्तन गर्ने बौद्धिक युवाको जमात आउनेछ र यी सबै विकृति र विसङ्गति व्यथितिहरूको निराकरण गर्न सम्भव हुन्छ।
हुन्छ रुद्र सर, तपाईँको राजनीतिक यात्रा तपाईँले सोचे जस्तै बनोस्, तपाईँको निर्वाचन क्षेत्रका जनताले चाहे जस्तै बनोस्, तपाईँको पार्टी समृद्धिको वाहक बनोस्। हामी सबैजना यही चाहन्छौँ, जुनसुकै पार्टी आए पनि समृद्धि आओस् नेपालमा भन्ने नै चाहन्छौँ। धेरै शुभकामना, आजको लागि समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रुद्रप्रसाद गिरीसँग। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।